यो चाहिँ श्रीमद् भागवत महापुराणको तृतीय स्कन्धको 9 अध्यायको ब्रह्माजीले गर्नुभएको स्तुतिको व्याख्या गर्छु है त। म स्तुतिको व्याख्यामा जोडिनु होला। पाठ मैले बिहानै गरेकी छु, पाठमा हेरेर सुन्दै जानुहोला। अगाडिको भिडियो योभन्दा आजै हो पाठ गरे पनि बिहान गरेकी छु है। लाइभमा छ भिडियो पनि, त्यहाँ मैले अपलोड गरिसकेकी छु, त्यहाँ सुन्दै जानुहोला। 16-17 मिनटको भिडियो छ, पाठ लामो छ यो स्तुतिको व्याख्या है, पाठ लामो छ। ब्रह्माजीले भगवानलाई भन्नुभयो, हे भगवान प्रभु, आज धेरै समयपछि मैले आज तपाईँलाई चिन्न सकेँ, जान्न सकेँ। हेर्नुहोस् कस्तो स्तुति छ, बडा अद्भुत छ है। अहो कस्तो दुर्भाग्यको कुरा हो, देहधारी जीवहरू तपाईँको स्वरूपलाई जान्न सक्दैनन्, देह धारण गर्ने जीवले हजुरको स्वरूपलाई जान्न सक्दैनन्। हे भगवान, तपाईँलाई छोडेर कुनै पनि सत्य वस्तु संसारमा छैन। भगवानलाई छोडेर कुनै पनि वस्तु संसारमा छ त हजुर? कति मार्मिक कुराहरू हेर्नुहोस् है। जुन वस्तु प्रतीति हुन्छ त्यो स्वत सत्य होइन। हे भगवान, मायाका गुणहरू क्षुभित हुनाले केवल तपाईँ नै अनेक रूपमा प्रतीत हुनुभएको छ। कति राम्रो स्तुति छ है। यो स्तुतिको व्याख्या सुन्नै पर्ने छ, यो अति महत्त्वपूर्ण कुरा हो। मायाका गुणहरू क्षुभित हुनाले केवल तपाईँ नै अनेक रूपमा प्रतीत हुनुभएको छ। देव, तपाईँको चित शक्ति प्रकाशित हुनाले अज्ञान तपाईँबाट सधैँ टाढा रहन्छ। तपाईँको यो रूप जसको नाभि कमलबाट म प्रकट भएको छु, त्यो सयौँ अवतारको मूल कारण हो। सयौँ अवतारको मूल कारण हो यो, ब्रह्माजीले भन्नुभयो। हे भगवान, यो स्वरूपलाई तपाईँले सत्पुरुषमाथि कृपा गर्नको लागि सर्वप्रथम प्रकट गर्नुभएको छ। परात्मन, तपाईँ जुन आनन्द मात्र भेदरहित अखण्ड तपोमय स्वरूप, त्यसलाई म यसबाट भिन्न ठान्दिनँ है, भिन्न ठान्दिनँ हे भगवान। यसकारण म विश्वको रचना गर्नेवाला भइकन पनि विश्वातीत तपाईँको यो अद्वितीय स्वरूपको म रूपको म शरण लिएको छु। ब्रह्माजीले हेर्नुहोस् त कति मार्मिक, यो स्तुति चाहिँ बडा महत्त्वपूर्ण छ है। हजुरहरू सबैजना सुन्दै जानुहोला। मेरो गार्गी चौलागाई युट्युब च्यानलमा लाइक कमेन्ट सेयर चाहिँ गरिदिन नभुल्नुहोस् है। ल अब यहाँ हेर्नुहोस्, हे विश्व कल्याणमय भगवान, हामी जस्ता भक्तहरूको कल्याणार्थ नै विश्वातीत यो रूप ध्यानमा देखाउनु भएको छ। हामी जस्ता अज्ञानीको लागि, हामी जस्ता भक्तहरूको लागि कल्याण गर्नको लागि नै यो विश्वातीत, विश्वभन्दा अतीत यो रूप ध्यानमा देखाउनु भएको छ। हे भगवान, तपाईँ नरकगामी कुतर्कीहरूद्वारा अनादर गरिएका हुनुहुन्छ। यस्ता तपाईँलाई बारम्बार नमस्कार गर्दछौँ। हे मेरा मालिक, जो भक्तहरू श्रुतिरूपी वायुले ल्याएको तपाईँको चरणकमलको सुगन्धलाई कानद्वारा ग्रहण गर्दछन्, उनीहरूद्वारा परम भक्तिबाट चरण समातिनुभएका तपाईँ ती मान्छेहरूको हृदय कमलबाट टाढा जानुहुन्न। तपाईँ ती मान्छेका हृदय कमलबाट टाढा जानुहुन्न। धन घर बान्धवको कारणले हुने भय, धन घर र बान्धवको कारणले हुने भय, दुःख, कामना, दीनता अनि उत्कट लोभ, मेरो भय, असत्यको स्वीकार गर्नु, यो सब तबसम्म यी सबै के हुन्? दुःखका कारण हुन्। यी सबै जति यावत छन् दुःखका कारण हुन्, जबसम्म प्राणीले तपाईँको अभयदायक चरणलाई ग्रहण गर्दैन है। धन घरमा यो बार बार यही भन्छु, धन घर बान्धवका कारणले हुने भय अनि दुःख, कामना, दरिद्रता है, दरिद्रता, दीनता सबै यो असत्य स्वीकार गर्नु तबसम्म यो सबै के हो त भन्दा दुःखका कारण हुन्, जबसम्म प्राणीले तपाईँको अभयदायक चरणलाई ग्रहण गर्दैन। यति पवित्र कुराहरू छन् हेर्नुहोस् त हजुर। जो प्राणीहरू सम्पूर्ण अशुभ नाश गर्ने तपाईँको श्रवण आदिबाट पर हटेका छन्, विषय सुखको थोरै अंश पाउन दिनहीन बनेर लोभयुक्त मन बनाई निरन्तर संसारी दुष्कर्महरू गर्दछन्, तिनीहरू भाग्यले बुद्धिभ्रष्ट पारिएका हुन्। ती सबै के हुन् त? भाग्यले बुद्धिभ्रष्ट पारिएका हुन्। हेर्नुहोस्, यति राम्रा कुराहरू छन्। हे सर्वसमर्थ अच्युत प्रभु, भोक, तिर्खा, वात, पित्त, कफ, सर्दी, गर्मी, हावा, वर्षा, कामाग्नि र दुस्सह क्रोधको कारणले बारम्बार दुःखी भइरहेका प्राणीहरूलाई देख्दा मेरो मन ज्यादै खिन्न हुन्छ। ब्रह्माजीले कसरी भन्नुभयो हेर्नुहोस् त, भोक, तिर्खा, वात, पित्त कति छ हजुर हाम्रो यो शरीरमा हेर्नुहोस् है। कफ, सर्दी, गर्मी, हावा, वर्षा, कामाग्नि, दुसह, क्रोधको कारणले बारम्बार दुखी भइरहेका प्राणीहरूलाई देख्दा मेरो मन ज्यादै खिन्न हुन्छ, ज्यादै खिन्न हुन्छ। हे स्वामी, जबसम्म मानिसले इन्द्रिय, विषय र मायाको प्रभावको आत्मा भगवानको यो परस्परको भेदलाई स्वीकार गर्दछ, तबसम्म मिथ्या भए पनि कर्मफल क्षेत्र भएकाले जन्म मृत्यु दुःख समूहलाई वहन गर्ने यो संसार चक्र निवृत्त हुँदैन है। हे देव, तपाईँको प्रसङ्गबाट विमुख भएका ठुला ऋषिमुनि पनि दिउँसो व्यस्त व्यग्र चित्त भएर रात्रिमा सुत्ने गरेका र विभिन्न कामनाको कारणले क्षण क्षणमा निद्रा टुटेर दैववश सब उद्यम विफल भई संसारमा पुनः पुनः जन्म मृत्यु लिन्छन्। कुरो नबुझेको व्यक्ति होइन, सारा के संसार चित्त व्यग्र भएर रात्रिमा सुत्ने, दिउँसो कामनाले क्षण क्षणमा निद्रा टुटा भएर यस्ता व्यक्तिहरू फेरि पनि जन्म मृत्युको चक्करमा फसिराख्छन् भने हेर्नुहोस् है। त्यसपछि यहाँ हेर्नुहोस् त, हे स्वामी, निश्चय नै श्रवणद्वारा भेटिनुभएका तपाईँ आफ्ना भक्तहरूको प्रेम भावद्वारा शुद्ध भएको हृदय तलमा रहनुहुन्छ र ती भक्तहरू जुन जुन भावनाले चिन्तन गर्दछन् भक्तहरूको कल्याणको लागि त्यही त्यही स्वरूप धारण गर्नुहुन्छ, त्यही त्यही स्वरूप धारण गर्नुहुन्छ। हे भगवान, तपाईँ एक्लै हुनुहुन्छ तथा सम्पूर्ण प्राणीहरूका अन्तःकरणमा स्थित उनीहरूको परम हितकारी अन्तरात्मा हुनुहुन्छ। त्यसकारण यी देवताहरू पनि हृदयमा विभिन्न प्रकारका कामनाहरू राखेर विभिन्न सामग्रीद्वारा तपाईँको पूजा गर्दछ। देवताले पनि विभिन्न कामना राखेर तपाईँको पूजा गर्दछन्, परन्तु तपाईँ ती सामग्रीद्वारा त्यति प्रसन्न हुनुहुन्न। तपाईँ ती सामग्रीद्वारा त्यति प्रसन्न हुनुहुन्न जति दुष्टले गर्न नसक्ने सबै प्राणीमाथि गरिने दयाभावद्वारा आराधना गरिँदा प्रसन्न हुनुहुन्छ। भगवानको आराधना गर्दा जति प्रसन्न हुनुहुन्छ, भगवानको सेवा पूजा, त्यसैले त सबै सर्वश्रेष्ठ भनेको छ हजुर, यति पवित्र छ हेर्नुहोस् है। त्यसै कारणले नाना प्रकारका कर्म, यज्ञ, दान, कठिन तपस्या र व्रतादिद्वारा तपाईँलाई प्रसन्न बनाउनु नै कर्म गर्ने व्यक्तिहरूका लागि सबभन्दा ठुलो कर्म हो, फल हो। तपाईँको प्रसन्नताको लागि गरिएको कर्म कहिले पनि नष्ट हुँदैन। हजुरको प्रसन्नताको लागि गरिएको कुनै पनि कर्म कहिले पनि नष्ट हुँदैन है। निरन्तर आफ्नो चैतन्य प्रकाशबाट नै भेद भ्रमरूप अन्धकार नाश गर्ने ज्ञान स्वरूप परमात्मालाई नमस्कार गर्दछु भनियो। यहाँ हेर्नुहोस् है, नमस्कार गर्दछु। यस्तै संसारको उत्पत्ति, स्थिति र प्रलयमा माया निमित्त भई क्रीडा गर्नुहुने सर्वसमर्थ प्रभुलाई पनि नमस्कार छ। ल, यसरी ब्रह्माजीले कति स्तुति गर्नुभएको छ, यो त बताइ साध्यै छैन हजुर, त्यति अद्भुत स्तुति छ है। म भ्याए जति जति सक्छु आज है, म त्यति हजुरहरूलाई बताउँछु। अझ यहाँ कति छ हेर्नुहोस् त। जो मनुष्य प्राण त्याग गर्दा विवशतावश भए पनि तपाईँको अवतार, गुण, कर्मलाई सूचित गर्ने नामहरूको उच्चारण गर्दछन् भने ती अनेक जन्मको पापबाट तत्काल छुटेर मायादि आवरण रहित सत्य ब्रह्मपदलाई प्राप्त गर्छन्। त्यस्ता अजन्म प्रभुको शरणमा म पर्दछु। अजन्म हैन, अजन्म प्रभुको शरणमा म पर्दछु। हे भगवान, जो व्यापक भगवान एकमात्र भएर, व्यापक भगवान एकमात्रै हुनुहुन्छ है, एकमात्र भएर तीन स्वरूपवाला हुनुभयो। जो व्यापक प्रभु एकमात्र भएर तीन स्वरूपवाला हुनुभयो अनि आफैमा भएकी प्रकृतिलाई तीन गुणको रूपमा विभक्त गराई सृष्टि, स्थिति र प्रलयको कारण म शङ्करजी र विष्णुको रूपमा देखिनुभयो। विभिन्न मरीचि आदि शाखा प्रशाखाको रूप समेत हुनुभयो। त्यस्ता संसार वृक्षका बीज रूप भगवानलाई म नमस्कार गर्छु। ल, संसारका बीज रूप भगवानलाई म नमस्कार गर्छु भन्नुभयो। ब्रह्माजीको स्तुति हो है। यो चाहिँ तृतीय स्कन्धको 9 अध्यायको व्याख्यामा सर र यहाँ हुबहु श्लोक जे छ त्यसको टक्क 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 अर्थ मात्रै गर्दै गएको छु। भागवतको भित्री गूढ रहस्य के रहेछ बुझ्न चाहनेहरूले आनन्दसँग बुझ्न पाउनुहुन्छ भनेर मैले यहाँ थप घट केही गरेर श्लोकको जे छ टक्क अर्थ मात्रै गर्दै गइरहेको छु है। यसको अर्थ मात्रै सर र बताउँदै गइरहेको छु नेपालीमा सर है। हे भगवान, तपाईले आफ्नो आराधनालाई नै प्राणीहरूका लागि कल्याणकारी स्वधर्म बताउनु भएको छ। कल्याणकारी स्वधर्म बताउनु भएको छ। परन्तु संसारका मनुष्यहरू तपाईको आराधनाबाट विमुख भएर निषिद्ध कर्ममा नै सधैँ लागिराख्छन्। यस प्रकार प्रमादमा रहेका जीवहरूको जीवनको आशालाई सावधान भएर सधैँ काटिरहने बलवान काल पनि तपाईकै रूप हो। काल पनि भगवानकै रूप हो है। बलवान काल पनि तपाईकै रूप हो। म काल स्वरूप तपाईलाई नमस्कार गर्छु। म काल स्वरूप हजुरलाई के गर्छु? नमस्कार गर्दछु भन्नुभयो। यद्यपि म सत्यलोकको अधिष्ठाता हुँ, यद्यपि म सत्यलोकको अधिष्ठाता हुँ, जुन लोक दुई परार्धसम्म रहन्छ, जुन लोक दुई परार्धसम्म रहन्छ, जुन सम्पूर्ण लोकहरूको लागि वन्दनीय छ, तापनि तपाईँको त्यो काल रूपबाट म सधैँ डराइरहन्छु। त्यो कालबाट बच्नको लागि र तपाईँलाई प्राप्त गर्नको लागि मैले धेरै कालसम्म तपस्या गरेँ। तपाईँलाई प्राप्त गर्नको लागि मैले धेरै कालसम्म तपस्या गरेँ। मेरो यो तपस्या रूप यज्ञको साक्षी हुनुभएका तपाईँलाई म नमस्कार गर्छु। यज्ञको साक्षी हुनुभएका तपाईँलाई म नमस्कार गर्छु। जो भगवान विषयलाई त्यागेर, हेर्नुहोस् है, आफू पनि आफूले बनाएको धर्म मार्गको रक्षाको लागि आफ्नो इच्छाले पशु, मनुष्य र देवता आदि विभिन्न जीव योनिमा रूपमा विभिन्न शरीर स्वीकार गरी क्रीडा गर्नुहुन्छ, त्यस्तो पुरुषोत्तम भगवानलाई नमस्कार गर्दछु भनियो। हेर्नुहोस् है, नमस्कार गर्दछु भनेर ब्रह्माजीले यहाँ स्तुति गर्नुभयो। संसारलाई आफैभित्र लीन गर्ने तपाईँ, संसारलाई आफैभित्र लीन गर्ने तपाईँ पाँच वृत्तिले युक्त अविद्याद्वारा नछोइए पनि पूर्वकल्पका व्यवहारबाट थाकेका जीवलाई विश्राम सुख दिनको लागि भयङ्कर तरङ्गयुक्त समुद्रभित्र सर्पको शय्यालाई पनि अनुकूल मानेर आएको निद्रालाई स्वीकार गर्नुभयो। ल हेर्नुहोस्, यो कति राम्रो कुरा छ, हेर्नुहोस् त, यति पवित्र कुरा छ। यसको चाहिँ अलिकति विवरण पनि दिएको छ है, यो विवरण म भन्छु है त। यो श्लोकमा आएको दशार्ध वृत्त्या अविद्यानुपहत भन्ने अंशको चर्चा गरौँ भनेको छ है। म जे छ सर भन्छु। यहाँ अविद्या आदि पाँच क्लेशको अधीनमा नरहेका भगवानको स्वरूपको बारेमा बताइएको छ। भगवानको स्वरूपमा अविद्या आदि पाँचवटा क्लेश हुँदैन है। भगवानमा त्यो पाँचवटा क्लेश हुँदैन, पञ्चक्लेश हुँदैन। अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, यसलाई पञ्चक्लेश भनिन्छ। यो पञ्चक्लेश हुँदैन। जसले प्राणीहरूलाई दुःख दिन्छ त्यसलाई क्लेश भन्दछन्। महर्षि पतञ्जलिको योग सूत्रमा पञ्चक्लेशको बारेमा बताइएको छ। महर्षि पतञ्जलिका अनुसार अविद्या भनेको त्यो वस्तु हो जसको कारणले मनुष्य अनित्य पदार्थलाई नित्य, अपवित्रतालाई पवित्र, दुःखलाई सुख, अनात्मालाई आत्मा मान्न लाग्दछन्। यो योग सूत्रमा छ है यसको सूत्र। यस्तै प्रकारमा परस्परमा एक अर्कादेखि भिन्न भएका द्रष्टा र दृश्यलाई एक जस्तो ठान्नु या मान्नुलाई अस्मिता भनिन्छ है। अस्मिता भनेको के रहेछ सुन्नुहोस् है। अस्मिता भनेको चाहिँ परस्परमा एक अर्कादेखि द्रष्टा र दृश्य दुइटैलाई एउटै मान्नु, द्रष्टा पनि एउटै दृश्य पनि एउटै मान्नुलाई चाहिँ अस्मिता मानिँदो रहेछ है। ठान्नुलाई अस्मिता भनिन्छ। अथवा अत्यन्त सूक्ष्म अहङ्कारलाई अस्मिता भनिन्छ। सूक्ष्म अहङ्कार, यो योग सूत्र हो। कुनै पदार्थबाट एक पटक सुख प्राप्त गरेपछि त्यो पदार्थलाई फेरि पनि बारम्बार प्राप्त गर्ने इच्छा हुनु लागि राग भनिन्छ। कुनै कुरो चाख्यो हैन, मिठो लाग्यो, कुनै कुरो चाख्यो उसलाई मिठो लाग्यो, अनि फेरि त्यो खाउँ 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 हैन, त्यही प्राप्त गर्ने इच्छा भइराख्यो। कुनै कुरो राम्रो लाग्यो, त्यही पाए हुन्थ्यो भनेर कामना गरिराख्यो, यो चाहिँ राग हो, राम्रो लागेको कुरोलाई। कुनै वस्तुबाट एकपटक दुःख पायो कसैले है, दुःख पायो अनि दुःख प्राप्त गरेपछि त्यो पदार्थ फेरि आफ्नो अगाडि आउँदाखेरि उसलाई घृणा हुन्छ कसैलाई हैन। घृणा हुन्छ भने घृणा गर्नु, त्यो पदार्थ देख्दा मनमा रिस उठ्नुलाई द्वेष भनिन्छ। त्यो पदार्थ देख्दाखेरि मनमा रिस उठ्यो भने त्यो के भयो? द्वेष भन्दछन्। मर्ने डरलाई अभिनिवेश भनिन्छ। मर्न डर लाग्यो भने त्यो के हुन्छ? अभिनिवेश। हामीलाई मर्न डर छ नि, छैन हजुर? जबसम्म हामीलाई ज्ञान हुँदैन हैन, परमतत्त्वको हामीलाई अनुभूति छैन, हामीलाई मर्न डर छ हजुर। त्यसैले मर्न डर भएको जति सबै के हो? अभिनिवेश हो। यी पाँच क्लेशहरू मायाका रजोगुण र तमोगुणको कारणबाट उत्पन्न हुन्छन्। माया नै परमात्माको अधीनमा हुने हुनाले मायाबाट उत्पन्न भएका यी क्लेशहरू पनि भगवानका अधीनमा हुन्छन्। त्यसकारण भगवान यी क्लेशहरूको अधीनमा हुनुहुन्न। है, मायाका अधीनमा रहने जीवहरू चाहिँ पञ्चक्लेशका अधीनमा हुन्छन् भने भगवान चाहिँ पञ्चक्लेशको अधीनमा हुनुहुन्न। यति कुरो बुझ्नु पर्यो है। अब यहाँ कति पो छ त, यहाँ स्तुति गर्नुमा त कति निकै श्लोक छ है, धेरै अब सकिन पनि लाग्यो। हेर्नु, अब 5-10 मिनट मात्रै भन्ने त हो, सुन्नुहोस् है। तपाईँको नाभि कमल भवनबाट मेरो जन्म भएको हो, ब्रह्माजीले भन्नुभएको। यो सम्पूर्ण विश्व तपाईँको पेटमा अडेको छ, हैन, भगवानको पेटमा अडेको छ। तपाईँको कृपाले नै म त्रिलोकीको रचनारूप कार्यमा प्रवृत्त भएको छु। यस समयमा योग निद्राको अन्त्य भएको हुनाले तपाईँको नेत्र कमल विकसित भइरहेका छन्। त्यस्ता समय यस्ता तपाईँलाई म नमस्कार गर्दछु भन्नुभयो। यस्ता भगवान, उहाँ भगवान सम्पूर्ण जगतको हितकारक एकमात्र आत्मा स्वरूप हुनुहुन्छ। साथै उहाँ भगवान भक्त वत्सल पनि हुनुहुन्छ। उहाँ जुन ज्ञान र ऐश्वर्यले विश्वलाई आनन्दित पार्नुहुन्छ, त्यही ज्ञान ऐश्वर्यले मेरो प्राज्ञलाई स्पर्श गर्नुहोस्, जसले गर्दा म यस जगतलाई पहिले झैँ रचना गर्न सकौँ। कति राम्रा कुराहरू छन् हेर्नुहोस् त। त्यसैले शरणागतलाई वर दिने भगवानले आफ्नो स्वरूप शक्ति लक्ष्मीद्वारा विभिन्न अवतारहरू धारण गरेर जे जे सृष्टि आदि गर्नुहुन्छ, तदनुरूप जगत रचना गर्ने भए पनि मेरो मन भगवानमै लागिराखोस्, मेरो मन भगवानमै लागिराखोस् हे प्रभु। हेर्नुहोस् त, ब्रह्माजीलेसम्म यसरी स्तुति गर्नुभएको छ भगवानको। हे भगवान, मेरो मन सदा हजुरमा लागिराखोस्, जुन कारणले गर्दा म कर्तृत्वाभिमानलाई छोड्न सकौँ, कर्तृत्व अभिमानलाई छोड्न सकौँ। जो जलमा रहनुहुने अनन्त पराक्रमवाला पुरुषको नाभिबाट उहाँको अन्तःकरण रूप विज्ञान शक्ति प्राप्त गरेर म उत्पन्न भएँ। यस संसारको विभिन्न नाम रूप विभाग गर्न खोज्ने मेरो वेदरूप वाणीको अभिव्यक्ति लुप्त नहोस्। मेरो वेदरूपी वाणीको अभिव्यक्ति हे भगवान लुप्त नहोस्, नहराओस्। हेर्नुहोस् कति राम्रो व्याख्या गरेको छ हेर्नुहोस् त। अब यस्ता उहाँ अपार करुणामय पुराण पुरुष प्रभुले अत्यन्त प्रेममय मुस्कानसहित जब स्तुति सुनेपछि मुस्कानसहित नेत्र कमललाई उघार्दै संसारको उत्पत्तिका लागि शेष शय्याबाट उठी म ब्रह्माको बढिरहेको पीडालाई म जस्तै अमृत रूपी वाणीद्वारा हटाउनुहोस् हे भगवान। मह जस्तो होइन, मिठो, मह जस्तो मिठो वाणीद्वारा मैत्रेयजीले भन्नुभयो। विदुरजी यस प्रकार तपस्या, ज्ञान र समाधिद्वारा आफ्नो उत्पत्ति थान भगवानलाई देखेर आफ्नो मन वाणी शक्ति अनुसार उहाँको स्तुति गरेर ब्रह्माजी थाकेको जस्तो भएर मौन हुनुभयो। ब्रह्माजी थाकेको जस्तो भएर मौन हुनुभयो। यसपछि प्रलय जलको कारण आत्तिका ब्रह्मालाई देखेर आफ्नो लोक रचनाको विषयमा खिन्न भएका ब्रह्माजीको भावनालाई बुझेर मधुसूदन प्रभुले गम्भीर वाणीबाट दुःखलाई नाश गरे चाहिँ उहाँ ब्रह्माजीलाई भन्नुभयो है, ब्रह्माजीलाई भन्नुभयो, हे वेद धारण गर्ने ब्रह्माजी, भगवानले भन्नुभयो है। अब भगवानको वाणी अति पवित्र छ है। अब यो 4-5 मिनट मात्रै बताउँछु म, सुन्नुहोला। भगवानले के चाहिँ भन्नुभयो त ब्रह्माजीलाई भन्ने प्रसङ्ग बडा राम्रो छ, मैले बताउँछु। हे वेद धारण गर्ने ब्रह्माजी, तपाईँको विषादको वशीभूत भएर आलस्य नगर्नुहोस्। तपाईँ विषादको वशीभूत भएर आलस्य नगर्नुहोस्। सृष्टि रचनाको उद्यममा तत्पर हुनुहोस्। अब हैन, सृष्टि रचनाको उद्यममा तत्पर हुनुहोस्। तपाईँले मसँग जुन कुरा चाहनुभएको थियो त्यो मैले पहिले नै गरिसकेको छु है, पहिले नै गरिसकेको छु। तपाईँ एकचोटि फेरि तपस्या गर्नुहोस् र भागवत ज्ञानको अनुष्ठान गर्नुहोस्। यी दुई साधनबाट तपाईँ सम्पूर्ण लोकहरूलाई स्पष्ट रूपले आफ्नो अन्तःकरणमा देख्नुहुनेछ। हे ब्रह्माजी, त्यसपछि भक्तिसहित नियन्त्रित चित्त हुनुभएका तपाईँ आफूमा र समस्त संसारमा पनि व्याप्त मलाई र ममा तपाईँ आफैलाई आफ्नै सबै लोकहरूलाई पनि देख्नुहुनेछ। भगवानले कस्तो दिव्य ज्ञान दिनुभयो हेर्नुहोस् है ब्रह्माजीलाई।
जुन समयमा प्राणीले दाउराभित्र अग्नि व्याप्त भए झैँ सम्पूर्ण प्राणीभित्र रहेको मलाई देख्दछ। हेर्नुहोस्, जसरी दाउराभित्र रहेको अग्नि व्याप्त छ भनेर थाहा पाउँछ, त्यसै गरी सबै प्राणीमा म व्याप्त भएको कुरो जान्दछ, देख्दछ। त्यही समयमा नै सम्पूर्ण दुःखलाई त्याग गर्छ। होइन र हजुर, कति राम्रो कुरा हेर्नुहोस् त। जब ऊ आफूलाई महाभूत इन्द्रिय गुणको कर्म संस्कारद्वारा रहित देख्दछ तब उसले मोक्ष पदलाई प्राप्त गर्छ। हे ब्रह्माजी, विभिन्न कर्म संस्कारका अनुसार अनेक प्रकारका प्राणीहरूको सृष्टि गर्ने इच्छा भए तापनि तपाईँलाई मोह हुने छैन। यो नै मेरो अतिशय कृपाको फल हो। यो मेरो के हो? अतिशय कृपाको फल हो। सर्वप्रथम मन्त्रद्रष्टा तपाईँ हुनुहुन्छ। प्रजा उत्पन्न गर्दाखेरि पनि तपाईँको मन ममा लागिरहनेछ। यसकारण पापमय रजोगुणले तपाईँलाई बन्धनमा पार्ने छैन। पापमय रजोगुणले हे ब्रह्माजी तपाईँलाई बन्धनमा पार्दैन, सृष्टि चाहिँ गर्नुहोस्। भगवान्ले आज्ञा दिनुभयो। तपाईँ मलाई भूत इन्द्रिय गुण र अन्तःकरणले रहित सम्झनुहुन्छ। यद्यपि देहधारी जीवका लागि मेरो ज्ञान अत्यन्त कठिन छ। शरीर धारण गर्ने जीवको लागि चाहिँ मेरो ज्ञान मलाई बुझ्नु बडा कठिन छ। तथापि तपाईँले मलाई जान्नुभएको छ, तपाईँले मलाई जान्नुभएको छ। मेरो आश्रय अरू कोही छैन भन्ने सन्देह तपाईँ कमलनालद्वारा जलमा त्यसको मूल खोजिरहनु भएको थियो। है ल हेर्नुहोस्, खोज्नुभएको थियो। मैले तपाईँलाई यो आफ्नो स्वरूप अन्तःकरणमा देखाइदिएँ। हे प्रिय ब्रह्माजी, तपाईँले मेरो कथाको वैभवले युक्त मेरो स्तुति गर्नुभएको छ र तपस्यामा तपाईँको जुन निष्ठा छ त्यो पनि मेरो कृपाको फल हो, कृपाको फल हो। संसारको रचनाको इच्छाले म सगुण रूपमा प्रतीत भए पनि निर्गुण रूपले वर्णन गर्दै तपाईँले मेरो जुन स्तुति गर्नुभएको छ त्यसबाट म अत्यन्त प्रसन्न छु। तपाईँको कल्याण होस्। तपाईँले जुन स्तुति गर्नुभयो त्यसबाट म धेरै खुसी छु। भगवान् प्रसन्न हुनुभयो ब्रह्माजीदेखि। हेर्नुहोस् है, भगवान्ले भन्नुभयो, जो मनुष्य, हे ब्रह्माजी, जो मनुष्य सधैँ यस स्तोत्रले स्तुति गरेर मलाई भजन गर्छ त्यस्ता व्यक्तिमाथि सम्पूर्ण चाहिएको कुरा दिन सक्ने म छिट्टै नै खुसी हुनेछु। तत्त्ववेत्ताहरूको मत के छ भने पूर्त, तप, यज्ञ, दान, योग र समाधि आदि साधनद्वारा प्राप्त हुने जुन परम कल्याणमय फल छ त्यो मेरो प्रसन्नता नै हो। हैन। अग्निहोत्र, अतिथि सेवा, विश्वदेव वेदको आज्ञा पालन गर्नु जस्ता कर्मलाई पूर्त कर्म भनिन्छ। है, पूर्त कर्म हो। त्यसकारण हे ब्रह्माजी, म सम्पूर्ण जीव आत्माहरूमध्ये सबैको आत्मारूप पुत्र, पत्नी, प्रियहरूमध्ये पनि सर्वाधिक प्रिय छु। त्यसकारण ममा नै रमण गर्नुहोस्। आत्मा मेरो लागि देह, सम्पत्ति, प्रिय जस्ता बन्दछन्। हे ब्रह्माजी, मबाट उत्पन्न सर्ववेदमय स्वरूप तपाईँ यो त्रिलोकी जति प्राणीहरू ममा लीन छन् पूर्वकल्पमा अब रचना गर्नुहोस् भन्नुभयो।